हामीले यस कार्यक्रममा आज झापा जिल्लाको प्रमुख जिल्ला अधिकारी श्री शिवराम गेलाललाई निम्त्याएको छौँ। हेलो।
हेलो।
प्रमुख जिल्ला अधिकारीज्यू नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
अब यो प्रजातन्त्र लोकतन्त्रमा निर्वाचन भनेको एउटा सुन्दर पक्ष हो र देशै अहिले निर्वाचनको महायज्ञमा चाहिँ लागिसकेको अवस्था छ। तपाईको जिल्लामा के छ सिडिओ साहब, शान्ति सुरक्षाको अवस्था बारे मलाई छोटकरीमा बयान गर्नुहोला।
धन्यवाद। आज अब देश निर्वाचनमय भएको अवस्थामा झापा जिल्ला पनि अछुतो रहेको छैन, निर्वाचनमय नै भइरहेको अवस्था छ र आजसम्मको अवस्थालाई हेर्ने हो भने झापा जिल्लाको शान्ति सुरक्षाको अवस्था सामान्य नै रहेको छ। यति हुँदाहुँदै पनि झापा जिल्लाको शान्ति सुरक्षामा अहिले केही चुनौतीहरू पनि रहेको अवस्था चाहिँ नि रहेको देखिन्छ।
अब हामी यो चुनौतीको विषयमा बिस्तारै छलफल गर्दै जानेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त अब जिल्ला तहमा चाहिँ प्रमुख जिल्ला अधिकारी भनेको सुरक्षा अवस्थाको लागि एक प्रकारले अल इन अल नै हो हामीले बुझेको अवस्थामा। त्यसले गरेर तपाईले जुन जनताको जुन एउटा नैसर्गिक अधिकार छ, जनताको जीव धनको सुरक्षाको लागि एउटा वातावरण तपाईहरूले तयार गर्नुभएको प्रष्ट बुझिन्छ। अब यो जुन सुरक्षाको चुनौतीको सम्बन्धमा चाहिँ हामीले अलिकति पछाडि फर्किँदाखेरि जुन तपाईको जेनजी आन्दोलनको दौरानमा जुन प्रहरीबाट लुटिएका हतियारहरू र कारागारबाट भागेका कैदीहरूको सम्बन्धमा झापा जिल्लामा कुनै त्यस्तो हतियारहरू फेला परेको अवस्था र यी कैदीहरू कतै फेला परेको विगतमा अवस्था थियो सिडिओ साहब?
झापा जिल्लामा जेनजी आन्दोलनको क्रममा कारागारबाट कुनै पनि कैदीहरू भागेको अवस्था चाहिँ नि छैन। तर पनि अन्यन्त्र जिल्लाहरूबाट भागेर आएका केही कैदी बन्दीहरूलाई झापा जिल्लाबाट पनि हामीले भनौँ खोज तलास गर्ने क्रममा केही व्यक्तिहरूलाई समातेर उहाँहरूलाई चाहिँ नि सम्बन्धित कारागारमा पठाइ पनि सकेका छौँ भनेदेखि त्यही बेलामा यहाँ रहेका हाम्रा सुरक्षा निकायहरूबाट केही हतियारहरू मिसिङ पनि भएको थियो। ती मिसिङहरू भएका हतियारहरूमा हामीले धेरै नै रिकभरी पनि गरिसकेका छौँ। अझ पनि झापा जिल्लामा केही चाहिँ नि हतियारहरू मिसिङकै अवस्थामा पनि रहेको छ र त्यो खोज तलासको लागि हाम्रो सुरक्षा निकाय लागि परेको छ र स्थानीय तहहरूमा पनि हामीले त्यसलाई यदि त्यस्तो कतै फेला परेमा अथवा देखेमा अथवा चाहिँ त्यो तुरुन्त खबर गर्ने भनेर चाहिँ भनी पनि सकेका छौँ र हाम्रो गस्ती पेट्रोलिङ पनि हामीले बढाइरहेको अवस्था चाहिँ छ।
अब यो निर्वाचनको दौरानमा जुन राजनीतिक दलहरूका कार्यकर्ताहरू र युवा दस्ताहरूको बीच झडप हुने सम्भावनाहरू र जुन झापा जिल्ला पनि एउटा भारतसँग सिमाना जोडिएको खुला बोर्डर रहेको छ र यो खुला बोर्डर भएको कारणले गरेर भारतबाट पनि आपराधिक पृष्ठभूमिका व्यक्तिहरू चाहिँ निर्वाचनमा प्रयोग हुन सक्ने र झापा जिल्लामै रहेका लागु औषध दुर्व्यसनीहरू र जुन अपराधीहरूबाट तपाईले कतिको सुरक्षा चुनौती देख्नु भएको छ सिडिओ साहब?
यहाँले भन्ने जस्तै केही सुरक्षा चुनौती हामीले त्यसमा महसुस गरेका छौँ र सीमा नाकामा हामीले गस्ती पेट्रोलिङ बढाउनेदेखि लिएर चेक जाँचलाई कडाई बनाएका छौँ एकातिर भन्दाखेरि, अर्कोतिर जुन हाम्रो 5वटा निर्वाचन क्षेत्र रहेको झापा जिल्लाको लागि हामीले एकीकृत सुरक्षा योजना तयार गरेर त्यो अनुसारको कार्यान्वयनमा लगी पनि सकेका छौँ र संयुक्त सुरक्षा फौजबाट गस्ती पेट्रोलिङ लगायतका कार्यहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। यसको साथसाथै झापा जिल्लाको अहिलेको अवस्थालाई हामीले मध्यनजर राखेर सुरक्षाको दृष्टिकोणले मतदान स्थलहरूलाई पनि वर्गीकरण पनि गरेका छौँ, जसमा सामान्य मतदान स्थलको रूपमा हामीले 43वटा, संवेदनशीलको रूपमा 147वटा, अति संवेदनशीलको रूपमा 95वटा चाहिँ नि वर्गीकरण गरेका छौँ र त्यही अनुसारको सुरक्षा व्यवस्था हामीले एकातिर मिलाइरहेका छौँ भने अर्कोतिर निर्धक्क रूपमा नागरिकहरूलाई आफ्नो मतदान गर्ने वातावरण सिर्जना गर्ने क्रममा हामीले सुरक्षा फौजलाई त्यही अनुसार डिप्लोइमेन्ट गरि नै रहेका छौँ र गर्नेछौँ। यसका लागि सबै मतदाताहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, उहाँहरू निर्धक्कका साथ आफूले मतदान गर्न जानुहोस्, मतदान गर्नुहोस् भन्ने कुराहरू राख्न चाहन्छु।
अब प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जिल्ला सुरक्षा समिति त सधैँ क्रियाशील नै रहेको अवस्थामा हुन्छ नै, तर अहिले यो जुन निर्वाचनको प्रयोजनको लागि राष्ट्रपतिबाट चाहिँ सेना परिचालनको स्वीकृति पश्चात आजबाट नेपाली सेना पनि गस्तीमा निस्किने हामीलाई जुन अब समाचारहरू आएको छ, तपाईले पूर्ण रूपमा सबै सुरक्षा संयन्त्रहरू नेपाली सेना लगायतलाई चाहिँ आफ्नो विश्वासमा लिई तिनको परिचालनको सम्पूर्ण तयारी तथा यसको प्रभावकारी कार्यान्वयन सुरु गरिसक्नु भएको अवस्था हो।
हजुर, त्यो हामीले गरिसकेका छौँ र त्यसमा पनि अझ विशेष नेपाली सेना लगायत भनौँ न तिनैवटा सुरक्षा निकायहरू संयुक्त रूपमा पनि गस्ती पेट्रोलिङ लगायतका कार्यहरू चाहिँ गर्ने क्रममा चाहिँ हामी गइसकेका छौँ।
र राष्ट्रिय अनुसन्धान विभागलाई तपाईले कस्तो किसिमको जिम्मेवारी दिनुभएको छ?
राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत रहेको जिल्ला स्थित कार्यालयका साथीहरूलाई सूचना सङ्कलन गर्ने, त्यसको विश्लेषण सूक्ष्म रूपले गर्ने र त्यसको चाहिँ नि सूचनाहरू जानकारीहरू अविलम्ब गराउने कुराहरूमा उहाँहरूलाई जिम्मेवार चाहिँ हामीले बनाएका छौँ।
अब सिडिओ साहब, यो सूचनाको जुन शक्ति, सूचनाको शक्तिको प्रभावकारिता त अब एउटा प्रमुख जिल्ला अधिकारी भइसकेको व्यक्तिले तपाईले यसको प्रभावकारिता राम्रोसँग बुझ्नु नै भएको छ। विगतका दिनहरूमा पनि सूचनाको प्रभावकारी चाहिँ सङ्कलन र यसको वितरण नभएको अवस्थाले गर्दा विभिन्न जिल्लाहरूमा र हाम्रो जुन जेनजी आन्दोलनको दौरान पनि जुन दुर्घटनाहरू हुन गए, यसबाट तपाईँको कतिको सचेत हुनुहुन्छ?
हामीले जब सूचना आइसकेपछि सामान्य रूपमा लिने केही कुराहरूको कहिलेकाहीँ त्यस्तो भएको कारणले केही त्यस्ता दुर्घटनाहरू पनि नभएका होइनन्, तर यो समयमा हामीले ती कुराहरूलाई पनि हिजोको दिनका पृष्ठपोषणको रूपमा लिएर अब आएका सूचनाहरूलाई गम्भीरतापूर्वक विश्लेषण गर्ने सूक्ष्म रूपमा र त्यो विश्लेषण गरिसकेपछि त्यही अनुसारको डेभलपमेन्ट गर्ने कार्यमा चाहिँ हामी अगाडि बढ्नेछौँ।
अनि यो निर्वाचन आयोगले जुन आचार संहिताको विषयमा बेला बेलामा उम्मेदवारहरूलाई सचेत गराएको अवस्था पनि छ र तपाईँको जिल्लामा कुनै उम्मेदवारहरूबाट त्यस्ता आचार संहिता विपरीतका कार्यहरू भएको छ छैन, अथवा आचार संहिता विपरीतका कार्यहरू हुन गयो भने निर्वाचन आयोगसँग समन्वय गरेर त्यसलाई कुन तरिकाले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो त्यसको त्यो पाएको जिम्मेवारीलाई कुन तरिकाले अवलम्बन गर्ने योजना बनाउनु भएको छ?
अब आचार संहिता पालना गर्ने सन्दर्भमा हामीले सबै पाँचैवटा निर्वाचन क्षेत्रहरूमा सम्बन्धित उम्मेद्वार, उम्मेद्वारका प्रतिनिधि, पत्रकार मित्रहरू सहित बसेर एउटा प्रतिबद्धता पनि उहाँहरूले गर्नुभएको छ। त्यो गर्दा गर्दै पनि कहीँ कतै त्यस्ता क्रियाकलाप भएका उजुरीहरू पनि हामी कहाँ नआएका होइनन्। त्यो उजुरीहरू आइसकेपछि हामीले सम्बन्धित पक्षलाई चाहिँ नि के उहाँहरू बिच चाहिँ नि छलफल गरेर के हो यो तपाईँहरूको, यदि त्यस्तो हो भनेदेखि ती कुराहरू चाहिँ नि अहिले 4 गतेसम्म गर्न नहुने कुराहरूको यदि यहाँहरूबाट भएको छ भने त्यो हटाउनका लागि पनि हामीले भनेका छौँ र केही हटाएका पनि छौँ, हटाउन लगाएका छौँ भनेदेखि आचार संहिता सबैले पालना गर्नुपर्छ। सबैले हामीले पालना गर्न सक्यौँ भने त्यसले गर्दा जुन निष्पक्ष रूपमा हुन गइरहेको निर्वाचन चाहिँ नि समयमा सम्पन्न हुनलाई कतैबाट केही कठिनाइहरू पर्दैन।
अनि निर्वाचन आयोगले चाहिँ जुन यो मानव अधिकार आयोग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका र जुन पर्यवेक्षकहरू राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरका पर्यवेक्षक विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गरिसकेको निर्वाचन आयोगका चाहिँ प्रवक्ताले मलाई जानकारी गराउनु भएको थियो। जिल्ला स्तरमा यो मानव अधिकार को र यो जुन पर्यवेक्षकको जुन सङ्घ संस्थाहरूले तपाईँहरूसँग केही समन्वय गर्न आउनुभएको छ?
केही साथीहरू अलिकति सम्पर्कमा हुनुभएको चाहिँ नि छ, तर अब निर्वाचनको दिन नजिक आउने क्रममा उहाँहरू सम्भवतः आउनु नै हुन्छ जहाँसम्म लाग्छ। अहिले चाहिँ नि सामान्य उसबाट मात्रै, मोबाइलबाट मात्रै हामी पनि त्यहाँ पर्यवेक्षकको रूपमा आउन खोजिरहेछौँ भनेर भन्नुभएको छ। Welcome भनेर भनेको छु। अब त्यो जहाँ सम्बन्धित निकाय जहाँबाट चाहिँ नि स्वीकृत लिएर उहाँहरू आउनुपर्छ, त्यो लिएर आउनुभयो भने हामी welcome नै गर्छौँ। ठिकै छ।
अब तपाईँको जिल्ला झापामा जुन क्षेत्र नम्बर 5 मा चाहिँ दुई ठुला पार्टीले चाहिँ जुन उठाएका उम्मेद्वारहरू छन् र प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको अवस्था छ, त्यो झापा क्षेत्र नम्बर 5 को सुरक्षा संवेदनशीलतालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यहाँले भने जस्तै अहिले अलिकति सबैको चासोको क्षेत्रको रूपमा रहेको झापा 5लाई हामीले अति संवेदनशील रूपमा लिएका छौँ र त्यसको सुरक्षा व्यवस्था लगायत हुन त त्यसलाई मात्रै होइन, सबै निर्वाचन क्षेत्रमा हामी त्यति नै संवेदनशील रहेका छौँ निर्वाचन स्वच्छ निष्पक्ष भयरहित वातावरण सम्पन्न गर्नका लागि। त्यसमा पनि विशेषतः झापा 5लाई हामीले अति सूक्ष्म तरिकाले त्यहाँ शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा, उम्मेदवारहरूको सुरक्षाको सन्दर्भमा, मतदाताहरूको सुरक्षाको सन्दर्भमा, नागरिकहरूको सुरक्षाको सन्दर्भमा हामी अति संवेदनशील र सचेत चाहिँ रहेका छौँ। त्यही अन्तर्गत रहेर हामीले सुरक्षा योजनाहरू बनाएर कार्यान्वयनमा लगिरहेका छौँ र निर्धक्क ढङ्गबाट आफ्ना गतिविधिहरू कानुनले दिएको सीमाभित्र रहेर गर्नका लागि सबै राजनीतिक दल लगायत अन्य व्यक्तिहरूलाई पनि हामीले त्यो आग्रह पनि गरेका छौँ।
अनि सिडिओ साहब, म एउटा अन्तमा तपाईँलाई अन्तिम प्रश्न राख्न चाहन्छु र तपाईँले जुन जिल्लाको समग्र शान्ति सुरक्षाको स्थितिबारे जानकारी गराउनुभयो र तपाईँ के पूर्ण आत्मविश्वासका साथ झापा जिल्लामा रहेका 5वटै निर्वाचन क्षेत्रमा चाहिँ पूर्ण शान्ति सुरक्षा निष्पक्षताका साथ निर्वाचन गराउनको लागि पूर्ण रूपमा आत्मविश्वासमा हुनुहुन्छ, होइन?
म पूर्ण रूपमा आत्मविश्वासमा छु र यसका लागि हामी सबै स्टेक होल्डरहरू जो जति जहाँ उम्मेद्वार, राजनीतिक दल, त्यस पछाडि कर्मचारी मित्रहरू, सुरक्षाकर्मी साथीहरू लगायत सबैले आफ्नो तर्फबाट आफूलाई दिएको जिम्मेवारी, आफ्नो चाहिँ नि जुन कार्य गर्नुपर्ने कुराहरू छन् त्यो सम्पन्न गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसमा पनि विशेषतः सुरक्षाको जिम्मेवारी लिएको चाहिँ नि प्रमुखको हैसियतले हामीले नागरिकहरूलाई दिनुपर्ने, निर्वाचन उम्मेदवारहरूलाई पुर्याउनु पर्ने लगायतका सम्पूर्ण कुराहरूमा हामी ढुक्कका साथ त्यो व्यवस्था चाहिँ मिलाउनेछौँ र मिलाइरहेका छौँ भन्न चाहन्छु।
अनि जनताहरू निर्वाचनको लागि कतिको उत्सुक देखिन्छन् सिडिओ साहब?
अहिलेको सुरुका दिनहरूमा अलिकति नोमिनेसन गर्नुभन्दा अगाडिसम्म त्यति उत्सुकता देखिएको थिएन, तर अहिले नागरिकहरू चाहिँ नि धेरै उत्सुक भएर चाहिँ नि अगाडि आइरहनु भएको अवस्था चाहिँ नि छ।
ल, सिडिओ साहबलाई धेरै धेरै धन्यवाद। पछि पुनः हामी सिडिओ साहबसँग निर्वाचनको नजिकका दिनहरूमा पुनः सम्पर्क गर्नेछौँ। धन्यवाद सिडिओ साहब।
हुन्छ, मेरा केही कुराहरू चाहिँ नि राख्ने अवसर दिनुभयो। यो अवसरले गर्दाखेरि झापा जिल्लाका नागरिक लगायत अन्य जिल्लाका नागरिकहरूलाई पनि झापाको बारेमा र यहाँको शान्ति सुरक्षाको अवस्थाको बारेमा जानकारी गराउने अवसर दिलाउनु भएकोमा यहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।